निर्मित बेली ब्रिजको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै राष्ट्रिय सडक सञ्जालसँग जोडियो हुम्ला सदरमुकाम, त्रिदेशीय व्यापार र यातायात सहज हुने। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको 67 वर्षीय यात्रा थप गन्तव्य विस्तार र वित्तीय सुधारमा जरुरी र वायु प्रदूषण घटाउन 5 वर्षे कार्ययोजना ल्याउने सरकारको तयारी, ठूला सहरलाई विशेष जोखिमयुक्त मानी नियमनात्मक कार्यक्रम सञ्चालन गरिने। आज हामी मुख्य रूपमा यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। आफ्नै घरआँगनबाटै गाडी चढेर यात्रा गर्ने कुरा हुम्लावासीलाई सपना झैँ लाग्थ्यो। विश्वले विज्ञान र प्रविधिको क्षेत्रमा चमत्कार गरिसक्दा पनि यो ठूलो कुरा थियो। अब भने स्थिति फेरिएको छ। गाडी चढ्ने हुम्लावासीको सपना यथार्थमा परिणत भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
हुम्लाको खार्पुनाथ 5 स्थित चुवा खोला कर्णाली नदीमा बेली ब्रिज निर्माण भएपछि सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। उक्त पुलको प्रधानमन्त्री केपी शर्मा ओलीले आज औपचारिक उद्घाटन गर्नु भएको छ। खार्पुमा पुल बनेसँगै भारतीय सहर रूपेडिहाबाट चीनको सीमा स्थित हिल्सासम्म एउटै गाडीमा यात्रा गर्न सकिने भएको छ, जसबाट कैलाश मानसरोवर जाने भारतीय तीर्थयात्रुका साथै अन्य यात्रुलाई समेत राहत हुने भएको छ। भारतीय सहर रूपेडियाबाट चीनको सीमा हिल्सासम्मको दूरी करिब 518 किलोमिटर छ। कालीकोटको खुलालोबाट सुरु हुने कर्णाली करिडोरले बाजुरा र हुम्लालाई समेत जोडेको छ, जुन खण्ड 271 किलोमिटर छ। 2054 सालमा हुम्लामा खाद्यान्न अभावको स्थायी समाधानका लागि तत्कालीन जिल्ला विकास समितिले चीनसँग सडक जोड्ने योजना बनाएको थियो। 2057 सालमा जीविसको आन्तरिक स्रोतको प्रयोग गरी सिमकोट हिल्सा सडक खन्न सुरु गरियो। त्यसपछि कालीकोटदेखि बाजुरा हुम्ला खण्डमा विभिन्न समयमा करोडौं बजेट खर्च गरियो। ठेकेदार मार्फत निर्माण थालिएको उक्त सडकमा करोडौं बजेट खर्च भयो, तर सडक निर्माणको गति भने सुस्त भयो। निर्माण व्यवसायको ढिलासुस्तीकै कारण 2071 चैत 5 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले कर्णाली करिडोरको निर्माणको जिम्मा नेपाली सेनालाई दियो। 2071 साल चैत 9 गतेबाट नेपाली सेनाले निर्माणको काम सुरु गरेपछि 2074 सालमै कालीकोटबाट बाजुरासम्म सडकको ट्र्याक खोलेर गाडी गुडे। त्यसपछि क्रमशः बाजुरा र हुम्लासम्म गाडी पुग्यो। हुम्लाको 6 किलोमिटर चट्टानी भाग छारे भिरमा सडक निर्माण गर्न बढी समय लाग्यो। कर्णाली करिडोर सडक आयोजनाका अनुसार कर्णाली करिडोरमा 2081 सालबाट उत्तर र दक्षिण गरेर दुईवटा आयोजना कार्यालय छन्, जसको उत्तर आयोजनामा 148 किलोमिटर सडक छ, दक्षिणतर्फ 123 किलोमिटर सडक पर्छ। दक्षिणतर्फको खण्डमा 14 अर्ब बजेट छ, जहाँ बेली ब्रिज 6वटा 7वटा पक्की पुलका साथै 50 किलोमिटर सडक कालोपत्रेको काम भइरहेको छ। कर्णाली करिडोर कर्णाली प्रदेशको समृद्धिको आधार मानिएको छ। यो करिडोर भारतको सीमाबाट सुरु भई तिब्बतको सीमासम्म जोडिन्छ, जसले नेपाल, भारत र चीन बीचको व्यापार र यातायातलाई सहज बनाउने सम्भावना बोकेको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिएको north south growth axis Karnali करिडोरमा गाडी गुड्न थालेपछि अब यसले कर्णालीवासीको जीवनस्तरमा परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। कर्णाली करिडोरको पुनर्निर्माण र स्तर उन्नति अझै बाँकी छ। करिडोरको पूर्ण विकासका लागि संघीय र प्रदेश सरकारको थप लगानी, प्रभावकारी योजना र नियमित मर्मत आवश्यक छ। यसले कर्णाली क्षेत्रको समग्र विकासमा ठूलो योगदान पुर्याउनेछ। मुलुकमा केही पनि भएको छैन भन्ने गलत भाष्यलाई पनि करिडोरले बदलेको छ।
पछिल्लो समय हवाई यात्रामा आम नागरिकको आकर्षण बढ्दो छ। आन्तरिक र अन्तर्राष्ट्रिय उडानका निम्ति यात्रुले हवाईजहाज उपयोग गर्ने गरेका छन्। तर झन्डै 7 दशकको इतिहास बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम विविध समस्यामा झेलिँदा निजी हवाई कम्पनीसँगको प्रतिस्पर्धा चुनौतीपूर्ण बनेको छ। यद्यपि अन्तर्राष्ट्रिय उडानको विस्तार र आन्तरिक उडानलाई व्यवस्थित गर्न सकेमा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि उच्च बन्न असम्भव भन्ने छैन। 67 वर्ष पहिले विक्रमसम्मत 2015 असार 17 गते 28 सिट क्षमतायुक्त डोगलस DC-3 डाकोटाबाट निगमले सेवा आरम्भ गरेको थियो। सन् 1980को दशकमा जापानको ओसाकादेखि चीनको साङ्घाई हुँदै युरोपेली मुख्य सहरहरू लन्डन, पेरिस, फ्राङ्कफर्टसम्म राष्ट्रिय ध्वजावाहक विमानका गन्तव्य बनेका थिए। त्यतिबेला दक्षिण एसियाकै प्रतिष्ठित वायुसेवा कम्पनीका रूपमा विश्वका 20वटा सहरमा उडान भर्ने गरेको निगम अहिले भने आर्थिक, व्यवस्थापकीय र संस्थागत रूपमा कमजोर बन्दै आएको छ। वाइडबडी A330 र दुई थान न्यारोबडी A320 सिरिजका जहाजबाट 8 मुलुकका 10वटा गन्तव्यमा खुम्चिएको निगमले अपेक्षाकृत नाफा कमाउन सकेको छैन, जसका कारण राज्यलाई ठूलो धनराशि नोक्सानी हुँदै आएको छ। हाल वाइडबडी A330-200 सिरिजको विमान मार्फत हवाई सेवा दिँदै निजी कम्पनीसँग निगमले प्रतिस्पर्धा गरिरहेको छ। कुनै बेला 21वटा जहाज रहेको निगम अहिले भने अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका सीमित गन्तव्यमा मात्रै सीमित बनेकै कारणले पनि नाफामूलक गन्तव्यमा उडान गर्न सकेको छैन। अहिले नेपाली आकाशबाट करिब 30वटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्ने गरेका छन् भने आन्तरिक उडानतर्फ त्यत्तिकै हाराहारीमा विमान कम्पनी सञ्चालनमा छन्। द्विपक्षीय हवाई सेवा सम्झौता भएको देशको संख्या पनि 40को हाराहारीमा रहेको छ। करिब 30वटा विमानस्थल सञ्चालनमा रहेको नेपालमा निजी हवाई कम्पनी थपिरहँदा आन्तरिकतर्फ उड्ने जहाज दुईवटा मात्रै रहेको नेपाल वायु सेवा निगमले ठूला ATR जहाज रहेका निजी हवाई कम्पनीसँग प्रतिस्पर्धामा कठिनता भोगिरहेको छ। आन्तरिकतर्फ व्यावसायिक उडानका लागि जहाज नहुँदा निगमले 19 सिट क्षमताका दुईवटा साना जहाजबाट दुर्गम क्षेत्रलाई राजधानी काठमाडौँसँग जोड्ने काम भने गरिरहेको छ। निगमले नाफामूलक गन्तव्यमा उडान गर्न नसक्दा सरकारी जहाजको उपयोगिता, उच्च दरको सिट अकुपेन्सी एवं गन्तव्य विस्तार र पूर्ण क्षमतामा उडान गरी लाभ लिन नसकेपछि जहाज किन्दाको ऋणको समस्याबाट पनि निगम गुज्रिएको छ। भएका विमान पनि राम्ररी सञ्चालन हुन नसक्दा र समयअनुसार आफूलाई अघि बढाउन नसक्दा ऋणको दायित्व बढ्दै गएको हो। एकातिर ऋणको भार थपिँदै जानु र अर्कोतर्फ व्यापार अपेक्षित रूपमा अघि बढ्न नसकेको अवस्थामा ग्राउन्ड ह्यान्डलिङ सेवा र अन्तर्राष्ट्रिय गन्तव्यमा व्यापार प्रवर्धनले मात्रै निगम धानिँदै आएको छ। सुरुका दिनदेखि नै मुलुकको एकमात्र हवाई सेवा प्रदायकका रूपमा चिनिएको निगमसँग आन्तरिकतर्फ उडान गर्ने जहाजको अभावमा यात्रुको चाप बढी हुने सहरहरूमा सेवा विस्तार हुन सकेको छैन। भएका जहाज दुर्गम स्थानमा सीमित हुनु राहत तथा उद्धारका लागि मात्रै उपयोग गर्नुपर्ने अवस्था निगमलाई छ। यसले निजी कम्पनीलाई सेवा विस्तारको दबाब मात्रै बढेको छैन, राज्यले लिन सक्ने मुनाफा निजी कम्पनीले हात पार्दै आएका छन्। अहिले त नेपालकै निजी हवाई कम्पनीहरूले अन्तर्राष्ट्रिय उडान सेवा विस्तार गरिसकेका छन्, तर राष्ट्रिय ध्वजावाहकको सेवा खुम्चँदै जाँदा नियामक निकायको कमजोरी पनि स्पष्ट देखिन्छ। निगमको विद्यमान अवस्थाको सुधारका लागि पटक पटक अध्ययन समिति पनि नबनेका होइनन्। तिनले तयार पारेको प्रतिवेदन कार्यान्वयन हुन नसक्नु मुख्य समस्या हो। निगममा बढ्दो राजनीतिक हस्तक्षेप, आवश्यकता भन्दा बढी कर्मचारीको भर्ना र कमजोर कानुनी व्यवस्था लगायतले वित्तीय अवस्था कमजोर बन्न पुगेको विज्ञहरू बताउने गरेका छन्। त्यसो त निगमका लागि महँगो तलब र सेवा सुविधा दिएर विदेशी पाइलट ल्याउनु पनि आर्थिक भारको अर्को पक्ष हो। नेपालमा रहेका स्वदेशी पाइलटहरूको संख्या नगण्य भएकाले पनि विदेशी पाइलट ल्याउनु पर्ने निगमको बाध्यता बन्दै आएको छ। यसका लागि स्वदेशमै दक्ष जनशक्तिको उत्पादनमा जोड दिनुपर्नेछ। त्यसबाहेक अनावश्यक कर्मचारी कटौती गरी थप ऋणभार घटाउनु पनि जरुरी भइसकेको छ। ग्राउन्ड ह्यान्डलिङ सेवा प्रयोग गर्ने विदेशी विमान कम्पनीको संख्या बढ्दै जाँदा भइरहेको आम्दानीले मात्रै निगम नाफामा जान सक्दैन। यसका लागि अन्तर्राष्ट्रिय गन्तव्यको विस्तार तथा आन्तरिक रूपमा पनि सेवालाई बृहत पार्नु आवश्यक छ। कुनै बेला आम रोजाइ बन्ने गरेको निगमको सेवा खस्किँदा अहिले यात्रुहरू निजी कम्पनीका विमानबाटै उडान भर्न आकर्षित हुने गरेका छन्। पुरानो साख फिर्ता गर्नका लागि पनि निगमले अब आफ्नो स्पष्ट व्यावसायिक योजना तय गर्न जरुरी छ। त्यस्तै कार्यशैली र व्यवस्थापनलाई चुस्त र दुरुस्त बनाउन सकेमा निगमप्रतिको विश्वसनीयता पनि बढ्न सक्छ। यसका लागि संरचनात्मक सुधार, बजार व्यवस्थापन जस्ता आधारभूत विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित मन्त्रालय गम्भीर भएर लाग्नुपर्ने जरुरी देखिन्छ। पछिल्लो समय नेपालमा हवाई सुरक्षा सम्बन्धी चुनौतीबारे बहस हुने गरेको छ। यो चुनौतीको सामना गर्न वर्तमान सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक 2081लाई अघि बढाउने तयारी गरिरहेको छ। विधेयक अन्तर्राष्ट्रिय निकायको सिफारिस र देशको आवश्यकताका आधारमा ल्याइएको र नियामक र सेवा प्रदायक निकाय छुट्टिएर स्वायत्त रूपमा सञ्चालनमा ल्याए मात्र हवाई सुरक्षामा सुधार आउने सरकारी अधिकारीहरूको विश्वास छ। त्यस्तै विधेयक मार्फत हवाई सुरक्षाबारे मात्र नभई निगमको विद्यमान अवस्थालाई सुधारतर्फ लैजाने गरी सम्बोधन गरिनु पनि आवश्यक छ। बाँच्नका लागि हावा नभई हुन्न, तर त्यही हावाले नै ज्यान लिने अवस्था आयो भने के हुन्छ? विश्व बैंकको हालै प्रकाशित प्रतिवेदनले वायु प्रदूषणलाई नेपालको सबैभन्दा प्रमुख स्वास्थ्य समस्याका रूपमा औँल्याएको छ। काठमाडौँ लगायत सहरी क्षेत्रमा वायु प्रदूषण बढ्दै गएको छ। यसैलाई मध्यनजर गर्दै सरकारले वायु प्रदूषण जन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी 5 वर्षीय कार्ययोजना 2082 देखि 2087 ल्याउने तयारी गरेको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
नेपालमा वायु प्रदूषणका कारण अकालमा हुने मृत्युको दर बढ्दै गएको छ।
अघिल्लो साता विश्व बैंकले सार्वजनिक गरेको तथ्य अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी करिब 26,000 मानिसले ज्यान गुमाउने गरेका छन्। त्यति मात्र होइन, वायु प्रदूषणले प्रत्येक नेपाली नागरिकको औसत आयु 3.4 वर्षले घटाउँदै लगेको विश्व बैंकको प्रतिवेदनले औल्याएको छ। वायु प्रदूषणले नेपालको कुल गृहस्थ उत्पादनमा समेत 6% भन्दा बढीको असर पारिरहेको छ। स्टेट अफ ग्लोबल एयर रिपोर्टका अनुसार नेपालमा सन् 2021मा वायु प्रदूषणकै कारण 48,500 मानिसको मृत्यु भएको थियो। सन् 2019मा 42,000 जनाको मृत्यु भएको थियो। हरेक वर्ष हिउँद र खडेरीमा दोहोरिने वायु प्रदूषणका कारण काठमाडौँ उपत्यका लगायत सहरको जनजीवन बेला बेलामा अस्तव्यस्त हुने गरेको छ। विश्वमा वायु प्रदूषणका कारण सन् 2021मा 81 लाख मानिसको मृत्यु भएको थियो। वायु प्रदूषणलाई विपदका रूपमा स्वीकार गर्दै विश्वका विभिन्न मुलुकले न्यूनीकरणका उपाय अवलम्बन गरे पनि नेपालमा बेवास्ता गरिएको थियो। वायु प्रदूषण मानिसको जीवनसँग प्रत्यक्ष जोडिँदै स्वास्थ्य, अर्थतन्त्र र सामुदायिक विकासको अवरोध मानिएको विभिन्न अध्ययनले औल्याएको छ। एक अध्ययन अनुसार नेपालमा 20.5% मानिसको मृत्यु वायु प्रदूषणका कारणले हुने गरेको छ, जसमा बाह्य वायु प्रदूषणका कारण 9.2 र घरायसी वायु प्रदूषणका कारण 11.3% मानिसको मृत्यु हुने गरेको छ। त्यसैले घरायसी वायु प्रदूषण कम गर्ने र मृत्यु घटाउने सवालमा थोरै प्रगति भए पनि बाह्य वायु प्रदूषण न्यूनीकरणमा चुनौती कायमै छ। यिनै दुष्परिणामबाट मानिसको जीवन बचाउने उद्देश्यसहित सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा 5 वर्षे दीर्घकालीन कार्ययोजना ल्याउने कसरत गरिरहेको हो। प्राधिकरणले त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय वातावरण विज्ञान विभाग, वातावरण विभाग, वन तथा भू संरक्षण विभाग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत संस्थाका प्रतिनिधि, वातावरण विज्ञ र अन्य सरकार भएकाहरूबीच मस्यौदामाथि छलफल गरेको छ। प्राधिकरणले आएका सल्लाह सुझावलाई समावेश गरेर कार्यविधिलाई अन्तिम रूप दिने तयारी गरिरहेको छ। उक्त कार्ययोजना कार्यान्वयनका लागि करिब 1 अर्ब 22 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। वायु प्रदूषण जन्य आपतकालीन अवस्था र त्यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि विभिन्न मन्त्रालय, निकाय, संघ संस्था, प्रदेश तथा स्थानीय तहहरूबीच समन्वय गरी प्रभावकारी कार्यान्वयन गर्ने लक्ष्य कार्य योजनाले लिएको छ। योजना अन्तर्गत वायु प्रदूषण नियमन, स्रोत पहिचान, जनचेतना अभिवृद्धि, प्रविधिको प्रयोग, मापन तथा पूर्वानुमान प्रणालीको विकास, कानुनी सुधार, नीति निर्माण तथा अनुगमन संयन्त्रको सुदृढीकरण लगायत कार्य प्राथमिकतामा राखिएको छ। वायु प्रदूषणका स्रोतहरूलाई वर्गीकरण गर्दै औद्योगिक उत्सर्जन, यातायात प्रदूषण, घरेलु इन्धन प्रयोग, कृषि क्रियाकलाप, जंगल, डढेलो तथा पूर्वाधार निर्माणलाई पहिचान गरिएको छ। काठमाडौँ उपत्यका, लुम्बिनी बुटवल, विराटनगर इटहरी, पोखरा उपत्यका लगायत ठूला सहरलाई विशेष जोखिमयुक्त क्षेत्र मानी नियमनात्मक कार्यक्रम सञ्चालन गर्ने तयारी छ। प्रदूषणका कारण वर्षेनी बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दम, हृदय रोग लगायत दीर्घकालीन रोगीहरूलाई असर गरिरहेको हुन्छ। ती वर्गलाई विशेष लक्षित गरेर स्वास्थ्य सुरक्षाका कार्यक्रम लागू हुनेछन्। स्वास्थ्य मन्त्रालयको समन्वयमा वायु प्रदूषण सम्बन्धी स्वास्थ्य गम्भीरता बुझ्न र प्राथमिक उपचार सुनिश्चित गर्न अध्ययन गरिनेछ। मस्यौदा अनुसार सन् 2016 देखि स्थापनामा आएका 27वटा वायु गुणस्तर मापन केन्द्रको विस्तार गरिनेछ। भू उपग्रह, मोबाइल मापन यन्त्र र गणनात्मक नमुना मार्फत प्रदूषण पूर्वानुमानको प्रणालीलाई सुधार गर्ने र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रयोग भइरहेका ढाँचाहरूको स्थानीयकरण गरिने जनाइएको छ। जनचेतना अभिवृद्धि र सामुदायिक सहभागिताका लागि घर दैलो, विद्यालय शिक्षा, सञ्चार माध्यम मार्फत वायु प्रदूषण सम्बन्धी जोखिम, त्यसबाट हुने असर र नियन्त्रणको उपायबारे जनस्तरमा चेतना फैल्याउने रणनीति अवलम्बन गरिनुका साथै बायोग्यास, बिजुली चुलो, वातावरण मैत्री प्रविधिको प्रवर्धन गरिनेछ। यसरी कानुनी तथा नीतिगत सुधार गर्ने, संविधानले उपलब्ध गराएको स्वच्छ वातावरणमा बाँच्न पाउने हक कार्यान्वयनमा सहयोग गर्ने लक्ष्य कार्यविधिले राखेको छ। वायु प्रदूषणको मुख्य कारकहरूमा गाडी, इटा भट्टा, डढेलो, घरायसी इन्धन, औद्योगिक फोहोर जलाउने रहेका भन्दै यस्ता काम गर्न नलगाउने लक्ष्य छ। साथै प्रदेशमा वातावरणीय प्रदूषण जाँच गरिने, सरोकारवालाहरूबीच समन्वय बढाउने, विपद पोर्टल व्यवस्थित बनाउने, स्थानीय तहलाई सबल बनाउने, अनुगमन र मूल्याङ्कनलाई प्राथमिकता दिने लक्ष्य रहेको छ। त्यसैगरी सवारी साधनमा युरो 6 को मापदण्डको प्रभावकारी कार्यान्वयन गराउने, वन डढेलो नियन्त्रण गर्ने, 20 वर्षभन्दा पुराना सवारी साधनलाई रोक लगाउने लगायत लक्ष्य कार्यविधिमा राखिएको छ। प्रदूषण गर्नेले जरिवाना तिर्नुपर्ने पोलुटर पे अवधारणालाई कार्ययोजनामा समावेश गर्नुपर्ने व्यवस्था पनि गर्ने तयारी छ। यस अनुसार जसले प्रदूषण गर्छ उनीहरूलाई थप कर लगाएर त्यो रकम प्रदूषण नियन्त्रणमा खर्च गर्न सकिन्छ। वायु प्रदूषणबाट हुने जोखिम न्यूनीकरण र व्यवस्थापनलाई सन्तुलनमा राख्दै 60-40 को अवधारणामा कार्ययोजना प्रष्ट हुन खोजेको छ। दिगो विकास लक्ष्यको 3.9 नम्बरमा बाह्य वायु प्रदूषणका कारण हुने मृत्युदर 44.14 प्रति लाखमा झार्ने प्रतिबद्धता नेपालले लिएको छ। सरकारले 2079 सालदेखि यो कार्ययोजना ल्याउन तयारी गरे पनि सफल भएको थिएन। मस्यौदालाई परिष्कृत गरेर सुझावलाई समाहित गर्दै देशव्यापी वायु प्रदूषण न्यूनीकरण गर्दै त्यसबाट हुने जोखिम कम गर्न कार्ययोजनाले जोड दिनेछ। आगामी दशैंभन्दा अघि नै कार्यकारी समितिबाट पारित गरेर कार्यान्वयनमा लैजाने तयारी सरकारको रहेको छ।
सुरु भएको 26 वर्षपछि हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडियो। कर्णाली करिडोरलाई छिट्टै डबल लेनको बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। विद्यालय शिक्षा विधेयकमा 5 दिनभित्र सहमतिमा पुग्न संसदीय समितिको सरकारलाई निर्देशन। रूपन्देहीको कञ्चन गाउँपालिकामा अव्यवस्थित बसोबास गर्दै आएका 451 घर परिवारलाई जग्गाधनी पूर्जा वितरण। र युरोपेली युनियन EUले चिनिया कम्पनीहरूलाई प्रमुख चिकित्सा उपकरण खरिदमा प्रतिबन्ध लगाएपछि चीनद्वारा जवाफी प्रतिबन्धको घोषणा। समाचार अब विस्तारमा। हुम्लाको सदरमुकाम सिमकोट आजबाट राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी रहेको नेपालको एकमात्रै हुम्ला जिल्ला सडक सञ्जालसँग जोड्नको लागि गत चैत 10 गतेबाट काम सुरु गरेको नेपाली सेनाले 40 दिनमा काम सम्पन्न गरेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्न र त्रिदेशीय कनेक्टिभिटीको लागि बेली ब्रिज बनाइएको भए पनि निर्माणाधीन पक्की पुललाई निरन्तरता दिएर हुम्लालाई मात्र नभएर देशलाई समृद्धिको बाटोतिर डोर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्णाली करिडोरलाई छिट्टै डबल लेनको बनाउने, असजिलो भएको ठाउँमा आरसीसी गरेर भए पनि सडकलाई सुधार गरेर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मौसममा खराबी आएका कारण प्रधानमन्त्री सहित मन्त्रीहरू नेपाली सेनाको उत्तर पश्चिम प्रेतना हेडक्वार्टर सुर्खेतमा करिब 5 घण्टा बसेर हुम्ला पुगेर बेली ब्रिजको उद्घाटन गर्नुभएको हो। कर्णाली करिडोर निर्माण थालनी भएको 26 वर्षपछि हुम्ला जिल्लाको सदरमुकाम सिमकोट औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। कर्णाली करिडोर अन्तर्गत खारपुको चुवा खोलामा नेपाली सेनाले 4 करोडको लागतमा 40 दिनमा बेली ब्रिज निर्माण गरेको हो। संसदीय समितिले विद्यालय शिक्षा विधेयकमा 5 दिनभित्र सहमति जुटाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा विद्यालय विधेयकमा 5 दिनभित्र सहमति जुटाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अमरबहादुर थापाले बताउनुभयो। सभापति थापाले सरकारले संसदीय समिति र सांसदहरूको विचारलाई नसुन्ने प्रवृत्ति देखिएकोले निर्देशन दिएको बताउनुभयो। यसअघि बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन थप समय माग गर्नुभएको थियो। शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै शिक्षा मन्त्री पन्तले गत असार 16 गतेदेखि समय माग्दै आउनु भएको थियो। देश विकास र समृद्धिका लागि सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष संसदीय समितिले निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आज काठमाडौँमा आयोजना गरेको बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशालामा कानून विपरीतको खर्च नियन्त्रण एक महत्त्वपूर्ण पाटो भएकाले बेरुजु बढ्नु राज्य कोषको सही सदुपयोग नहुनु मात्र नभई सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास घट्दै लैजाने निचोड निकालेको छ।
महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 सम्म 7 खर्ब 33 अर्ब 19 करोड बेरुजु भएको समितिले जनाएको छ। कार्यशालामा सभामुख देवराज घिमिरेले आर्थिक सुशासनका दृष्टिले बेरुजुको अङ्क बढ्नु शोचनीय विषय भएको बताउनुभयो। सभामुख घिमिरेले मुलुकमा देखिएको बेरुजुलाई समयमा टुङ्गो लगाउन तीनवटै तहका सरकारले सम्बन्धित निकायको जिम्मेवारी अनुसार त्यसलाई कसरी प्रभावकारी बनाउने भन्नेमा छलफल आवश्यक रहेको बताउनुभयो। उपसभामुख इन्दिरा राणाले बेरुजु अर्थ सुशासनसँग जोडिएको विषय भएकाले सरकारी ढुकुटी परिचालन गर्न इमान्दार हुनु आवश्यक रहेको बताउनुभयो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुजु न्यूनीकरण गर्न प्रदेश र स्थानीय तहका लेखा समिति पनि थप क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। महालेखा परीक्षक तोयम रायाले सामान्य रूपमा आर्थिक सुशासन भएन भने बेरुजु देखिने भए पनि सबै बेरुजु आउनुलाई कानून विपरीत कार्य भन्न नमिल्ने बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सुकुम्बासी समस्याको स्थायी समाधानमा सरकारले काम गरिरहेको बताउनु भएको छ। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 5 मा अव्यवस्थित बसोबास गर्दै आएका स्थानीयहरूलाई आज जग्गाधनी पूर्जा वितरण कार्यक्रममा अर्थमन्त्री पौडेलले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेल र भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालले 451 घर परिवारलाई लाल पूर्जा वितरण गर्नुभएको हो। 97 वर्षीय ज्येष्ठ नागरिक भानुभक्त उपाध्यायलाई पहिलो लाल पूर्जा वितरण गरिएको हो। विगत 40 वर्षदेखि जोतभोग गर्दै आएका स्थानीयहरूले लाल पूर्जा पाउँदा खुसी व्यक्त गरेका छन्। धान रोप्ने समय भइसक्दा पनि मल नपाउँदा किसानहरू मर्कामा परेका छन्। ठेकेदारले मल ल्याउन ढिलाइ गर्दा कोटा अनुसारको मल लिनका लागि पनि मोरङका किसानहरूलाई घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
कोटा अनुसारको मल समयमा नआउँदा अहिले एक बोरा डिएपी लिनका लागि किसानलाई घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। 2 बिघा जग्गामा धान रोप्ने तयारी गर्नुभएका मोरङ जहदाका किसान दयानन्द ठाकुरले लाइन बस्दा पनि आफूले मल नपाएको गुनासो गर्नुभयो।
मलको अवस्था धेरै गाह्रो छ। किसानहरू एकदम तर्फर गर्दैछ, मलको लागि लाइनमा लागिरहेछ, तापनि मल भेटिरहेको छ। अब भन्नुहुन्छ गाउँपालिकामा दिनुहुन्छ, गाउँपालिकामा जाँदाखेरि त मलै छैन।
यसैगरी अर्का किसान श्रवण मण्डलले 5.5 बिघा जग्गामा धान रोप्ने तयारी गरेको र धान रोप्ने यो समयमा डिएपी मलको प्रयोग नगर्ने हो भने उत्पादन घट्न सक्ने बताउनुभयो।
मलै पाउँदैन त उता 40 बोरा 30 बोरा दिन्छ। अब त्यसमा पनि लाइन लागेर 10 किलो 5 किलो लिन्छ। 5.5 बिघामा 10 किलोले पुग्छ। कृषि सामग्रीमा आएर भन्छु त्यो आफ्नो जानु यहाँ सहकारीमा लिनु भन्छ, सहकारीमा खाँदै छैन।
कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरका अनुसार कोशी प्रदेशका लागि 4837 मेट्रिक टन डिएपी मल आउनु पर्नेमा सप्लायर्सले अहिलेसम्म 2850 मेट्रिक टन मल मात्र ल्याएको र बाँकी मल आउने क्रममा रहेको छ। प्राप्त मल कोशी प्रदेशका 137 वटै पालिकाका मल विक्रेतालाई कोटा अनुसार वितरण भइसकेको छ। कोशी प्रदेशका लागि आउने सबै मल जम्मा भएपछि वितरण गर्दा धान रोप्ने सिजन जाने भएकाले किसानको माग अनुसार आए जति मल वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरका प्रमुख नरेश सापकोटाको भनाइ छ।
डिएपी मल अलिकति बीचमा सप्लायरबाट आउन ढिलो भएको कारणले गर्दाखेरि आधा भन्दा अलिकति बेसी कोटा लगाएर बाँडफाँड गरिरहेका छौँ 2850 मेटन। र यो चाहिँ सबै आइकन कोटा लगाउँदाखेरि चाहिँ किसानले नपाउने, ढिलो हुने भएको कारणले गर्दाखेरि समयमै थोरै भए पनि कोटा लगाएर बाँड्दै गरौँ भनेर गरिरहेका छौँ। अरू बाँकी आउने क्रममा छ, आउने बित्तिकै हामी कोटा लगाएर किसानलाई बाँडफाँड गर्नेछौँ।
यो सिजनमा डिएपी मलको केही अभाव देखे पनि धान रोपिसकेपछि धानको टप बेसका लागि प्रयोग हुने युरिया मलको भने अभाव नहुने भएको छ। अहिलेसम्म कोशी प्रदेशमा 17,000 मेट्रिक टन युरिया मल कार्यालयमा आइसकेको र साउन 1 गतेबाट वितरण गरिने कार्यालयले जनाएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोद्लेखानीमा एकै परिवारका 4 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार भोजपुर नगरपालिका 2 हेलौछा निवासी राजेन्द्र राईले ससुराली घरमा ससुरा, सासू, श्रीमती र सालोको हत्या गरेका हुन्। प्रहरीका अनुसार 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी, 15 वर्षीय श्रीमती मनिषा गिरी र 9 वर्षीय सालो सैन गिरीको हत्या गरिएको छ। हत्या पश्चात राई आफैले पनि छुरा प्रहार गरी आत्महत्या प्रयास गरेको आशंका गरिएको छ। गृहमन्त्री रमेश लेखकले महाकाली नदी किनारका बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण गर्ने गरी नेपाली सेनालाई जिम्मा दिइएको बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको आज अनुगमन गर्दै उहाँले बाढीका कारण वर्षौंदेखि नदी किनारका नागरिकले भोग्दै आएका समस्या समाधानका लागि सरकारले विशेष निर्णय गरेर सेनालाई जिम्मा दिएको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले निर्माण कार्यमा संलग्न टोलीलाई निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न निर्देशन समेत दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित र प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा मन्त्री पाण्डेले विमानस्थलको सेवा सुधारका लागि कार्ययोजनाका साथ अघि बढेको उल्लेख गर्नुभयो। पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको इन्भर्ट बनाउने काम सकिएको छ। मुख्य सुरुङ मार्गमा इन्भर्ट गर्ने काम सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाको कार्यालयले जनाएको छ। गत माघ 11 गते मुख्य सुरुङ मार्ग छिचोलिएपछि सुरुङभित्र इन्भर्ट र लाइनिङको काम सुरु भएको थियो। आयोजनाका प्रमुख कृष्णराज अधिकारीले सुरुङ मार्गको कुल लम्बाई 1089 मिटरमा इन्भर्टको काम सकिएको जानकारी दिनुभयो। यस्तै उहाँले लाइनिङ र विद्युतीकरणको काम पनि तीव्र गतिमा अगाडि बढेको बताउनुभयो। अविरल वर्षाका कारण बाजुराको प्रमुख सडक मार्ग मध्येको एक मार्तडी कोल्टी सडक खण्ड विभिन्न स्थानमा पहिरो खस्दा आज पनि अवरुद्ध रहेको छ। बडीमालिका नगरपालिका 7मा ठूलो पहिरो खसेपछि सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक इकवाल हवारीले जानकारी दिनुभयो। यस्तै खहरे खोलाको बहाव समेत अत्याधिक बढेकोले यात्रुहरूको आवत जावत थप जोखिमपूर्ण बनेको छ। जिल्ला, प्रदेश र राष्ट्रलाई नै पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने लक्ष्य अनुसार सरकारले सञ्चालन गर्दै आएको खोप कार्यक्रम बझाङमा प्रभावकारी बन्दै गएको छ। नवजात शिशु तथा बालबालिकाहरूलाई लगाउनु पर्ने सबै प्रकारका खोप पूरा गरी यही असार 20 गते बझाङ जिल्ला पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
नवजात शिशु तथा बालबालिकाहरूको अकालमै हुने मृत्युदर घटाउनका लागि नेपाल सरकारले सञ्चालन गर्दै आएको खोप कार्यक्रम बझाङ जिल्लामा पनि प्रभावकारी बन्दै गएको देखिन्छ। बालबालिकाहरूले नियमित लगाउनु पर्ने सबै खोप लगाएको यकिन गरेपछि वार्षिक रूपमा वडा र पालिका स्तरमा पूर्ण खोप सुनिश्चितता घोषणा गरी जिल्ला, प्रदेश र राष्ट्रलाई नै पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने सरकारको लक्ष्य अनुसार असार 20 गते बझाङ जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लालबहादुर धामी।
यस वर्ष 3000को हाराहारीमा बालबालिकाहरू खोजेको, त्यसमा 13 जना बच्चाहरू आंशिक खोप लगाएको भेटाएको छ भने बाँकी सबैले पूर्ण खोप लगाएको भेरिफिकेसन भएको छ। यो 16 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूमध्ये 14 जना बालबालिकाहरूले एउटा पनि खोप नलगाएको भेटाइएको थियो र ती 14 जना बालबालिकाहरूलाई खोप लगाइ पनि सकिएको छ।
सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका खोप कार्यक्रमका फोकल व्यक्ति मिनराज जोशी।
बालबालिकाहरूले जुन राज्यले तोकेको खोपहरू छ ती खोपहरू समयमै पाउन्, जसले गर्दा प्राणघातक ठानिएका खोपबाट बचाउन सकिने रोगहरू छन् ती रोगहरूको समयमै नियन्त्रण गर्न सकियोस्, त्यो रोगहरू भोलि संक्रमण नफैलियोस् र ती रोगहरूले जति पनि बालबालिकाहरूको विगतमा अकालमै ज्यान जाने अवस्था हुन्थ्यो त्यो अवस्था नआओस् भन्ने नै यसको मुख्य उद्देश्य। यो वर्ष एउटा सुखद पक्ष नुवाकोट जिल्लाका केही पालिकाहरू पूर्ण खोप घोषणा हुन बाँकी थिए र यो वर्ष पूर्ण खोप घोषणा भइसकेपछि देशका 77वटै जिल्लाहरू पूर्ण खोप घोषणा भएको अवस्था रहेको छ।
बच्चालाई खोप लगाउने कामबारे जानकारी दिनुहुँदै कार्यक्रममा भेटिएका केही सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू।
59 महिना उनाका बच्चाहरूलाई जुकाको औषधि, भिटामिन, पोषण सम्बन्धी सरसल्लाह दिने, पूर्ण खोपको लागि बालबच्चालाई 15 महिनाभित्र खोप लगाइसक्ने भनेर सुझाव सल्लाह दिने।
बच्चाहरूको भनेको बीसीजी लाउनु पर्यो, डिपिटी लाउनु पर्यो, हेपाटाइटिस भन्ने, दादुरा भन्ने, पोलियो भन्ने 15वटा खोप लगाउनु पर्छ बालबालिकालाई, अनि पूर्ण खोप घोषणा भयो।
नवजात शिशु तथा सुत्केरी महिलाहरूको मृत्युका घटना भइरहने बझाङ जिल्लामा नाबालक बच्चाहरूको कुपोषणको अवस्था पनि उत्तिकै समस्या देखिन्छ। यसको सुधारका लागि विपन्न गरिब परिवारको आर्थिक सुधार र सचेतना जगाउनु पर्ने आवश्यकता।
देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको मठमा विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। तराई मधेसका जिल्लामा आज मोहर्रम पर्व मनाइँदैछ। पर्वका अवसरमा मानिसहरूले आफ्नो गच्छे अनुसारका ताजिया घरमा स्थापना गरेका छन्। मुस्लिम धर्मका प्रवर्तक हजरत मोहम्मदको नाति हजरत इमाम हुसेनले गरेको शहादतको सम्झना स्वरूप मोहर्रम पर्वका अवसरमा ताजिया राख्ने चलन रहेको छ। घर घरमा स्थापना गरेका ताजिया सामूहिक रूपमा आज घर नजिकै रहेका करवालाहरूमा विसर्जन गर्ने गरिन्छ। हिन्दू लगायत अन्य धर्म समुदायले समेत मनाउन थालेपछि मोहर्रम पर्व धार्मिक सद्भावका रूपमा विकसित हुँदै गएको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले स्वर्गीय योगमायाको संघर्ष महिला अधिकारका लागि प्रेरणा भएको बताउनु भएको छ। राष्ट्रिय महिला आयोगले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपसभामुख राणाले अहिले महिलाहरू राज्यका सबै तहमा समान रूपमा प्रतिनिधित्व गर्ने गरी अगाडि बढ्नुमा स्वर्गीय योगमायाको संघर्षको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा महिला आयोगका अध्यक्ष कमला पराजुलीले योगमायालाई अनमेल विवाह, बालविवाह र सती प्रथा विरुद्ध संघर्ष गर्ने अग्रणी अभियन्ताका रूपमा सम्मान गर्नुहुँदै योगमायाको योगदानलाई ऐतिहासिक अभिलेख तथा पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूले चिनिया कम्पनीहरूलाई प्रमुख चिकित्सा उपकरण खरिदमा प्रतिबन्ध लगाएपछि चीनले आज जवाफी प्रतिबन्धको घोषणा गरेको छ। चीनको अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनमा स्थापना भएका युरोपेली पुँजी भएका कम्पनीहरू बाहेक युरोपेली युनियनका कम्पनीहरूलाई 4 करोड 50 लाख युआन भन्दा बढीको मागबाट बाहिर राखिनेछ। सम्बन्ध सुधारका लागि चीनका विदेश मन्त्री वाङ यीले गत साता युरोपेली संघको मुख्यालय ब्रसेल्सका साथै फ्रान्स र जर्मनीको भ्रमण गर्नुभए पनि ईयूको चीनसँग 357.1 अर्ब डलरको व्यापार घाटासहित आर्थिक सम्बन्धमा गहिरो द्वन्द्व कायमै छ। आजबाट लागू हुने गरी चीनले लगाएको प्रतिबन्धमा कृत्रिम उपकरण, पाटपूर्जादेखि मेडिकल मेसिनरी र सर्जिकल उपकरणसम्मका उत्पादन समावेश गरिएको छ। हिजबुल्लाहका नेता नईम कासिमले लेबनानी लडाकुलाई निशस्त्रीकरण गर्न दबाब दिए पनि आफ्नो समूहले इजरायली धम्कीको जवाफमा आत्मसमर्पण वा हतियार नबिसाउने बताउनु भएको छ। गत वर्ष इजरायल र हिजबुल्लाह बीच भएको युद्धपछि सत्ता सम्हालेका लेबनानी नेताहरूले पटक पटक हतियार बोक्न राज्यको एकाधिकार कायम हुनुपर्ने बताएका छन् भने इजरायलले नोभेम्बरमा भएको युद्धविराम सम्झौताको पालना गर्न माग गरेको छ। गत सेप्टेम्बरमा इजरायलले हसन नसरुल्लाहको हत्या गरेपछि लामो समयदेखि सत्तामा रहेका कासिमले समूहका लडाकुले हतियार नछोड्ने र पहिले इजरायलको आक्रामकता रोक्नुपर्नेमा जोड दिएका छन्। युद्धविराम सम्झौता अनुसार हिजबुल्लाहले आफ्ना लडाकुलाई इजरायली सीमाबाट करिब 30 किलोमिटर टाढा लिटानी नदीको उत्तरमा फिर्ता लैजानुपर्नेछ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु गाजामा युद्धविराम र बन्धक मुक्त सम्झौता वार्ताका लागि इजरायली प्रतिनिधि मण्डलसहित आज दोहा पुग्ने अपेक्षा गरिएको छ। गाजामा युद्धको 22औं महिना नजिकिँदै गर्दा युद्ध अन्त्यका लागि बढ्दो मागको सामना गरिरहेका नेतन्याहुले आगामी सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्नुहुनेछ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सांसदहरूले कोटा प्रणालीबाट रासायनिक मल व्यवस्था गर्दा किसानहरू मारमा परेको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा सांसदहरूले किसानलाई रासायनिक मल कोटा प्रणालीबाट व्यवस्था गरिँदा चाहिने ठाउँमा मल अपुग भएको र नचाहिने ठाउँमा बढी पुग्ने गरेकोले कोटा प्रणाली हटाउन माग गर्नुभयो। किसानहरूले समयमा मल नपाउँदा कृषि उत्पादनमा ह्रास आउने भन्दै सांसदहरूले सरकारले किसानलाई जसरी पनि मल उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसानहरूले समयमा रासायनिक मल नपाउने पुरानो समस्या यस वर्ष पनि कायम रहेको बताउनुभयो। यस वर्षका लागि आयात गरिएको मल स्थानीय तहहरू मार्फत वितरण गरिएको तर आवश्यकता अनुसार पर्याप्त मल उपलब्ध गराउन नसकेको मन्त्री अधिकारीले उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले कृषि र साना तथा मझौला उद्यम जस्ता प्राथमिकता प्राप्त क्षेत्रमा खराब कर्जा बढ्दा बैंक तथा वित्तीय संस्थामा समस्या देखिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा आयोजना गरेको पूर्व मौद्रिक नीति छलफल कार्यक्रममा गभर्नर पौडेलले कृषि र साना तथा मझौला उद्योगको समस्यालाई केन्द्रमा राखेर अरू सबै क्षेत्रलाई सँगैसँगै लैजाने गरी आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनुभयो। कार्यक्रममा अर्थशास्त्री डाक्टर मेनुका कार्कीले वित्त नीतिमा समन्वय हुने गरी मौद्रिक नीतिका व्यवस्था आउन नसकेको र अर्थतन्त्र सुधारका लागि मौद्रिक नीतिमा बढी निर्भर हुनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले नीतिगत स्थिरता हुन नसक्दा निजी क्षेत्र बढी समस्यामा पर्ने गरेको बताउनुभयो। कार्यक्रममा अर्थशास्त्री डाक्टर समीर खतिवड़ाले केन्द्रीय बैंकको मुख्य काम मूल्यवृद्धि नियन्त्रण रहेकोले कतिपय अवस्थामा वित्त नीतिसँग विरोधाभास देखिने गरेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रादेशिक अस्पतालको निर्माणाधीन अत्याधुनिक भवनको आइतबार उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्थलगत निरीक्षण गर्नुभएको छ। उप प्रधान तथा अर्थमन्त्री पौडेलले भवन निर्माण स्थलको अवलोकनसँगै हालसम्म भएका कार्य प्रगतिबारे जानकारी लिनुभएको छ। पूर्वाधार विकास प्राधिकरण लुम्बिनी प्रदेशका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलले निर्माणाधीन अस्पताल भवन निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अस्पताल भवन निर्माणका लागि 8 अर्ब 99 करोड 75 लाख 64 हजार लागत एस्टिमेट गरिएको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको हिस्तान टिकोटका कृषकहरूले बेमौसमी बन्दा खेती गरेर वार्षिक 1 करोड़ भन्दा बढी रकम गाउँ भित्र्याउने गरेका छन्। त्यस क्षेत्रका किसानहरूले बर्खामा कोदो मकै रोप्न छोडेर बारीमा बन्दा खेती गर्दै आएका छन्। अन्नपूर्ण 7 का वडा सदस्य समेत रहनुभएका कृषक बुद्धवीर पुनले टिकोटका 100 परिवार मध्ये अधिकांशले बन्दा खेती गरेको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
श्रीलङ्कामा सम्पन्न 9 दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले दोस्रो स्थान हासिल गरेको छ। पछिल्लो दुई संस्करणको च्याम्पियन नेपालले 21 स्वर्ण, 9 रजत र 6 काँस्य पदक जित्यो। नेपालका लागि एरिका गुरुङ, पुष्पका लामा, सबिना श्रेष्ठ र प्रदीप बैजाली मगरले दोहोरो स्वर्ण पदक जिते। एरिका, पुष्पा र सबिनाको टोलीले नेपाललाई महिला टिम कुमुतेमा स्वर्ण पदक दिलायो। यसैगरी व्यक्तिगततर्फ एरिकाले 68 केजी भन्दा माथि, पुष्पकाले 50 केजी र सबिनाले 55 केजीमा स्वर्ण पदक जिते। प्रदीपले पुरुष U21 र सिनियर कुमुतेमा स्वर्ण पदक जिते। उनले टिम कुमुतेमा रजत पदक पनि हात पारे। मछिन्द्र क्लबले एन्फा U16 youth लिगमा विजयी सुरुवात गरेको छ। आइतबार सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा मछिन्द्रले विभागीय टोली नेपाल एपीएफ विरुद्ध 4-1 गोलको जित निकाल्यो। मछिन्द्रलाई जित दिलाउन विकास थापा र सुमन बम ठकुरीले समान 2 गोल गरे। एपीएफका लागि पूजन ढकालले गोल फर्काए। अर्को खेलमा सङ्कटा क्लबले लिगको आफ्नो पहिलो खेलमा जावलाखेल युथ क्लब विरुद्ध 5-0को शानदार जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा सङ्कटालाई जित दिलाउन पेम्बा लामाले 2 तथा करण बहुल, सुमित बलम्पाकी र प्रजल कुमार लुम्रेले समान 1 गोल गरे।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 31.2 डिग्री सेल्सियस, न्यूनतम 19.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 29.1 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस। पोखराको अधिकतम 29.2 डिग्री सेल्सियस, न्यूनतम 23.6 डिग्री सेल्सियस, वर्षा 5.5 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 29.5 डिग्री सेल्सियस, न्यूनतम 24 डिग्री सेल्सियस, वर्षा 2.2 मिलिमिटर। र दिपायलको अधिकतम 32.2 डिग्री सेल्सियस, न्यूनतम 24.6 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्माण सुरु भएको 26 वर्षपछि हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडियो। कर्णाली करिडोरलाई छिट्टै डबल लेनको बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। विद्यालय शिक्षा विधेयकमा 5 दिनभित्र सहमतिमा पुग्न संसदीय समितिको सरकारलाई निर्देशन। रूपन्देहीको कञ्चन गाउँपालिकामा अव्यवस्थित बसोबास गर्दै आएका 451 घर परिवारलाई जग्गाधनी पूर्जा वितरण। र युरोपेली युनियन EUले चिनिया कम्पनीहरूलाई प्रमुख चिकित्सा उपकरण खरिदमा प्रतिबन्ध लगाएपछि चीनद्वारा जवाफी प्रतिबन्धको घोषणा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित बनाउन सांसदहरूको माग। नेपाल वायु सेवा निगमको व्यवस्थापकीय सुधार गर्नुपर्नेमा जोड। बढ्दो बेरोजुले मुलुकको आर्थिक सुशासनमा ठूलो प्रश्न चिन्ह खडा गरेको संसदीय समितिको ठहर। सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष। र अमेरिकाको मध्य टेक्ससमा आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 51 पुग्यो। हराइरहेकाहरूको खोजी र उद्धार जारी। समाचार अब विस्तारमा। संसदीय समितिले बढ्दो बेरोजुले मुलुकको आर्थिक सुशासनमा ठूलो प्रश्न चिन्ह खडा गरेको जनाउँदै देशको समग्र विकास र समृद्धिको लागि सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले आज आयोजना गरेको बेरोजु सम्बन्धी राष्ट्रिय कार्यशालामा कानून विपरीतको खर्च नियन्त्रण एक महत्वपूर्ण पाटो भएकाले बेरोजु बढ्नु भनेको राज्य कोषको सही सदुपयोग नहुनुमा मात्र नभई सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास घटाउँदै लैजाने निचोड निकालिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 सम्म 7 खर्ब 33 अर्ब 19 करोड़ रुपैयाँ बेरुजु कायम भएको समितिले जनाएको छ। अद्यावधिक बेरुजु गत वर्ष भन्दा 9.45% बढ्नुलाई समितिको अपेक्षा विपरीतको विषय भएको जनाइएको छ। सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म कुल ग्राहस्थ उत्पादनको अनुपातमा बेरुजुको मात्रा 5% पुर्याउने लक्ष्य राखेको छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा बेरुजुको आकार करिब 12% को हाराहारीमा रहेकाले आर्थिक सुशासनको दृष्टिले सोचनीय विषय भएको सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। सभामुख देवराज घिमिरेले उत्पादनको माध्यमबाट अर्थतन्त्र सुदृढ तुल्याउँदै वैज्ञानिक ढंगबाट खर्च गर्ने, खर्चको वैज्ञानिक लेखा प्रणाली राख्ने, पारदर्शी बनाउने कुरा महत्वपूर्ण विषय भएको बताउनुभयो। महालेखा परीक्षकले अघिल्लो प्रतिवेदनमा देखाए अनुसार प्रदेश र स्थानीय तहमा बेरुजु बढ्दो क्रममा रहेको जनाउँदै सभामुख घिमिरेले आर्थिक सुशासनका दृष्टिले बेरुजुको अंक बढ्नु सोचनीय विषय भएको विचार व्यक्त गर्नुभयो। उपसभामुख इन्दिरा राणाले बेरुजुको अर्थ सुशासनसँग जोडिएको विषय भएकाले सरकारी ढुकुटी परिचालन गर्दा इमान्दार हुन आवश्यक रहेको बताउनुभयो। बेरुजु परीक्षण गर्न जाने सरकारी निकायलाई सरकारी आवासमा राख्ने व्यवस्था मिलाउन र आर्थिक अनुशासनको पाटोलाई ध्यान पुर्याउने पक्षमा हेक्का राख्न निर्देशनको खाँचो उहाँले औल्याउनुभयो। महालेखा परीक्षक तुएम रायले सामान्य रूपमा आर्थिक अनुशासन भएन भने बेरुजु देखिने भए पनि सबै बेरुजु आउनुमा कानून विपरीत कार्य भन्न नमिल्ने धारणा व्यक्त गर्नुभयो। गत आर्थिक वर्षमा 5700 कार्यालयको महालेखा परीक्षकको कार्यालयले अडिट गरेकोमा असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, प्रमाण नपुगेको, वस्तु खरिद भएको, जिम्मेवारी नसारिएको, शोध भर्ना गर्नुपर्ने तथा पेस्कीका नाममा विभिन्न शीर्षकमा 7 खर्ब 33 अर्ब रुपैयाँ बेरुजु रहेको पाइएको उहाँले जानकारी दिनुभयो। समिति सचिव एकराम गिरीले समितिले सार्वजनिक खर्चको जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्दै आएको तथा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन उप छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिने र अनुगमन गर्ने सार्वजनिक लेखा समितिको मुख्य जिम्मेवारी रहेको बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टीआईएलाई व्यवस्थित र प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा आज भएको बैठकमा मन्त्री पाण्डेले विमानस्थलको सेवा सुधारको लागि कार्ययोजनाको साथ अघि बढेको बताउनुभयो। पर्यटन मन्त्री पाण्डेले टीआईए क्षेत्रको सीमितताको कारण साँघुरो भएकाले यात्रु व्यवस्थापन लगायतका काममा कठिनाई भइरहेको स्पष्ट पार्नुभयो। मन्त्री पाण्डेले मानसरोवर जाने पर्यटकको लागि भिसा प्रक्रिया सहजीकरणका लागि परराष्ट्र मन्त्रालय मार्फत चिनिया दूतावाससँग पहल गरिने विश्वास व्यक्त गर्नुभयो। समितिले आजको बैठकमा हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्तासँग छलफल गरेको छ। विधेयक उप संशोधनकर्ताले मुलुकको हवाई सुरक्षालाई व्यवस्थित, सुरक्षित र भरपर्दो तुल्याउनु कानून बलियो बनाइराख्नु पर्नेमा जोड दिनुभयो। सांसदहरू भानुभक्त जोशी, शेरबहादुर कुँवर र प्रकाश ज्वालाले विधेयकलाई समृद्ध बनाएर हवाई सेवालाई सुरक्षित बनाइराख्नुपर्ने बताउनुभयो। सांसद रोशन कार्कीले विधेयक अत्यन्तै आवश्यक र समय सान्दर्भिक रहेकाले चाँडो टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। सांसद प्रेम सुवालले नेपाल वायु सेवा निगमको व्यवस्थापकीय सुधार गर्न र सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि सरकारवालाको ध्यानाकर्षण गराउनुभयो। सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित, सुलभ, सुरक्षित र सेवाग्राही मैत्री बनाउन पर्यटन मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। सांसद शिशिर खनालले मानसरोवर जाने पर्यटकको प्रवेशाज्ञा भिसा प्रक्रिया विलम्ब हुँदा सयौंको संख्यामा विदेशी नागरिक होटलमा कुरिरहेको भन्दै भिसा प्रक्रिया सहजीकरणको लागि पर्यटन मन्त्री समक्ष माग गर्नुभयो। सांसद प्रभु शाह, डाक्टर अमरेश कुमार सिंह लगायतले विधेयकमा समेट्नुपर्ने विषयबारे समितिको ध्यानाकर्षण गराउनुभयो। गृहमन्त्री रमेश लेखकले कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन गाइड बन्डको आज स्थलगत अनुगमन गर्नुभएको छ। नेपाली सेनाको निर्माण इन्जिनियर टोलीद्वारा तीव्र गतिमा निर्माण भइरहेको गाइड बन्ड क्षेत्रको निरीक्षण गर्दै मन्त्री लेखकले निर्माणको गुणस्तर र प्रगतिप्रति चासो व्यक्त गर्नुभयो। सरकारले यस क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। त्यसैले नदी नियन्त्रण तथा संरक्षणको लागि सरकारले विशेष प्राथमिकतामा राखेर गाइड बन्ड निर्माण कार्य अगाडि बढाएको हो। मन्त्री लेखकले निर्माण कार्यमा संलग्न टोलीलाई निर्धारित समयमै गुणस्तरीय निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। धान रोप्ने समय भइसक्दा पनि मल नपाउँदा किसान मर्कामा परेका छन्। ठेकेदारले मल ल्याउन ढिलाइ गर्दा कोटा अनुसारको मल लिनको लागि पनि मोरङका किसानलाई घण्टौं लाइन बस्नुपर्ने बाध्यता रहेको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
कोटा अनुसारको मल समयमा नआउँदा अहिले एक बोरा डिएपी लिनका लागि किसानलाई घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। 2 बिघा जग्गामा धान रोप्ने तयारी गर्नुभएका मोरङ जहदाका किसान दयानन्द ठाकुरले लाइन बस्दा पनि आफूले मल नपाएको गुनासो गर्नुभयो।
आज मिति
मलको अवस्था धेरै गाह्रो छ। किसानहरू एकदम तर्फर गर्दैछ, मलको लागि लाइनमा लागिरहेछ, तापनि मल भेटिरहेको छ। अब भन्नुहुन्छ गाउँपालिकामा दिनुहुन्छ, गाउँपालिकामा जाँदाखेरि त मलै छैन।
यसैगरी अर्का किसान श्रवण मण्डलले 5.5 बिघा जग्गामा धान रोप्ने तयारी गरेको र धान रोप्ने यो समयमा डिएपी मलको प्रयोग नगर्ने हो भने उत्पादन घट्न सक्ने बताउनुभयो।
मलै पाउँदैन त उता 40 बोरा 30 बोरा दिन्छ। अब त्यसमा पनि लाइन लागेर 10 किलो 5 किलो लिन्छ। 5.5 बिघामा 10 किलोले पुग्छ। कृषि सामग्रीमा आएर भन्छु त्यो आफ्नो जानु या सहकारीमा लिनु भन्छ, सहकारीमा खाँदै छैन।
कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरका अनुसार कोशी प्रदेशका लागि 4837 मेट्रिक टन डिएपी मल आउनु पर्नेमा सप्लायर्सले अहिलेसम्म 2850 मेट्रिक टन मल मात्र ल्याएको र बाँकी मल आउने क्रममा रहेको छ। प्राप्त मल कोशी प्रदेशका 137वटै पालिकाका मल विक्रेतालाई कोटा अनुसार वितरण भइसकेको छ। कोशी प्रदेशका लागि आउने सय मल जम्मा भएपछि वितरण गर्दा धान रोप्ने सिजन जाने भएकाले किसानको माग अनुसार आए जति मल वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरका प्रमुख नरेश सापकोटाको भनाइ छ।
डिएपी मल अलिकति बीचमा सप्लायरबाट आउन ढिलो भएको कारणले गर्दाखेरि आधा भन्दा अलिकति बेसी कोटा लगाएर बाँडफाँड गरिरहेका छौँ 2850 मेटन। र यो चाहिँ सबै आइकन कोटा लगाउँदाखेरि चाहिँ किसानले नपाउने, ढिलो हुने भएको कारणले गर्दाखेरि समयमै थोरै भए पनि कोटा लगाएर बाँड्दै गरौँ भनेर गरिरहेका छौँ। अरू बाँकी आउने क्रममा छ, आउने बित्तिकै हामी कोटा लगाएर किसानलाई बाँडफाँड गर्नेछौँ।
यो सिजनमा डिएपी मलको केही अभाव देखे पनि धान रोपिसकेपछि धानको टप बेसका लागि प्रयोग हुने युरिया मलको भने अभाव नहुने भएको छ। अहिलेसम्म कोशी प्रदेशमा 17,000 मेट्रिक टन युरिया मल कार्यालयमा आइसकेको र साउन 1 गतेबाट वितरण गरिने कार्यालयले जनाएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
रिपोर्टपछि बाँकी समाचार। पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको इन्भर्ट बनाउने काम सकिएको छ। मुख्य सुरुङ मार्गमा इन्भर्ट गर्ने काम सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयले जनाएको छ। आयोजनाका प्रमुख कृष्णराज अधिकारीले सुरुङ मार्गको कुल लम्बाई 1089 मिटरमा इन्भर्टको काम सकिएको जानकारी दिनुभयो। जिल्ला, प्रदेश र राष्ट्रलाई नै पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने लक्ष्य अनुसार सरकारले सञ्चालन गर्दै आएको खोप कार्यक्रम बझाङमा प्रभावकारी बन्दै गएको छ। नवजात शिशु तथा बाल बालिकाहरूलाई लगाउनु पर्ने सबै प्रकारका खोप पूरा गरी यही असार 20 गते बझाङ जिल्ला पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
नवजात शिशु तथा बालबालिकाहरूको अकालमै हुने मृत्युदर घटाउनका लागि नेपाल सरकारले सञ्चालन गर्दै आएको खोप कार्यक्रम बझाङ जिल्लामा पनि प्रभावकारी बन्दै गएको देखिन्छ। बालबालिकाहरूले नियमित लगाउनु पर्ने सबै खोप लगाएको यकिन गरेपछि वार्षिक रूपमा वडा र पालिका स्तरमा पूर्ण खोप सुनिश्चितता घोषणा गरी जिल्ला, प्रदेश र राष्ट्रलाई नै पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने सरकारको लक्ष्य अनुसार असार 20 गते बझाङ जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लालबहादुर धामी।
यस वर्ष 3000को हाराहारीमा बालबालिकाहरू खोजेको, त्यसमा 13 जना बच्चाहरू आंशिक खोप लगाएको भेटाएको छ भने बाँकी सबैले पूर्ण खोप लगाएको भेरिफिकेसन भएको छ। यो 16 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूमध्ये 14 जना बालबालिकाहरूले एउटा पनि खोप नलगाएको भेटाइएको थियो र ती 14 जना बालबालिकाहरूलाई खोप लगाइ पनि सकिएको छ।
सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका खोप कार्यक्रमका फोकल व्यक्ति मिनराज जोशी।
बालबालिकाहरूले जुन राज्यले तोकेको खोपहरू छ ती खोपहरू समयमै पाउन्, जसले गर्दा प्राणघातक ठानिएका खोपबाट बचाउन सकिने रोगहरू छन् ती रोगहरूको समयमै नियन्त्रण गर्न सकियोस्, त्यो रोगहरू भोलि सङ्क्रमण नफैलियोस् र ती रोगहरूले जति पनि बालबालिकाहरूको विगतमा अकालमै ज्यान जाने अवस्था हुन्थ्यो त्यो अवस्था नआओस् भन्ने नै यसको मुख्य उद्देश्य। यो वर्ष एउटा सुखद पक्ष नुवाकोट जिल्लाका केही पालिकाहरू पूर्ण खोप घोषणा हुन बाँकी थिए र यो वर्ष पूर्ण खोप घोषणा भइसकेपछि देशका 77वटै जिल्लाहरू पूर्ण खोप घोषणा भएको अवस्था रहेको छ।
बच्चालाई खोप लगाउने कामबारे जानकारी दिनुहुँदै कार्यक्रममा भेटिएका केही सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू।
59 महिना उनाका बच्चाहरूलाई जुकाको औषधि, भिटामिन, पोषण सम्बन्धी सरसल्लाह दिने, पूर्ण खोपको लागि बालबच्चालाई 15 महिनाभित्र खोप लगाइसक्ने भनेर सुझाव सल्लाह दिने।
बच्चाहरूको भनेको बीसीजी लाउनु पर्यो, डिपिटी लाउनु पर्यो, हेपाटाइटिस भन्ने, दादुरा भन्ने, पोलियो भन्ने 15वटा खोप लगाउनु पर्छ बालबालिकालाई, अनि पूर्ण खोप घोषणा भयो।
नवजात शिशु तथा सुत्केरी महिलाहरूको मृत्युका घटना भइरहने बझाङ जिल्लामा नाबालक बच्चाहरूको कुपोषणको अवस्था पनि उत्तिकै समस्या देखिन्छ। यसको सुधारका लागि विपन्न गरिब परिवारको आर्थिक सुधार र सचेतना जगाउनु पर्ने आवश्यक देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
रिपोर्टपछि बाँकी समाचार। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीको दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकको रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको मठमा विशेष पूजा गर्ने गरिन्छ। अमेरिकाको मध्य टेक्ससमा बाढीमा परी हराइरहेका मानिसहरूको खोज तथा उद्धारको लागि हजारौं उद्धारकर्ताहरू परिचालन गरिएका छन्। टेक्ससमा अचानक आएको बाढीमा 51 जनाको ज्यान गएको छ। सबैभन्दा बढी प्रभावित केर क्षेत्रमा मात्र 43 जनाको ज्यान गएको छ भने 27 बालबालिका अझै हराइरहेका छन्। बाढीबाट 850 जनालाई जीवितै उद्धार गरिएको छ। टेक्ससका गभर्नरले विपद संकट घोषणा गरी अहिले उद्धार र राहतलाई तीव्र पारिएको जानकारी दिनुभएको छ। अब खेल। कृतिपुर स्थित क्रिकेट मैदानको प्यारापीठमा सिट जडान कार्य सुरु भएको छ। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र रातमा खेल सञ्चालन गराउन गत फागुनदेखि काम सुरु गरिएको थियो। यसको पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्यारापीठ निर्माण र 8वटा फ्लड लाइट जडान गरिँदैछ। निर्माणको जिम्मा पाएको बीजी कन्स्ट्रक्सनका इन्जिनियर सुनिल शाहका अनुसार प्यारापीठमा पहेँलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला गरी 5 रङका कुर्सी जडान हुनेछन्। प्यारापीठलाई रंगशालाको पश्चिमतर्फ 6 र पूर्वतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा गड्याङ गुडुङ र चट्याङसहित थोरै पानी पर्ने सम्भावना रहेको छ।
किसानहरूले समयमा मल नपाउँदा कृषि उत्पादनमा ह्रास आउने भन्दै सांसदहरूले सरकारले किसानलाई जसरी पनि मल उपलब्ध गराउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानहरूले समयमा रासायनिक मल नपाउने पुरानो समस्या यस वर्ष पनि कायम रहेको बताउनुभयो। यस वर्षका लागि आयात गरिएको मल स्थानीय तह मार्फत वितरण गरिएको तर आवश्यकता अनुसार पर्याप्त मल उपलब्ध गराउन नसकेको मन्त्री अधिकारीले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले कोटा प्रणालीबाट आउने मल सहज रूपमा आयात भइरहेको बैठकलाई जानकारी गराउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार सुकुम्बासीको अस्थायी समाधान गर्ने गरी लागि परेको बताउनु भएको छ। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 5 मा रहेका अव्यवस्थित बसोबास गरिरहेकाहरूलाई जग्गा धनी पूर्जा वितरण कार्यक्रममा बोल्नुहुँदै उहाँले सुकुम्बासीका स्थायी समस्या गर्न सरकारको अठोट रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले महाकाली नदी किनारका बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण गर्ने गरी नेपाली सेनालाई जिम्मा दिइएको बताउनु भएको छ। आज कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको अनुगमन गर्दै उहाँले बाढीका कारण वर्षौंदेखि नदी किनारका नागरिकले भोग्दै आएका समस्या समाधानका लागि सरकारले विशेष निर्णय गरेर सेनालाई जिम्मा दिएको बताउनुभयो। गृहमन्त्री लेखकले निर्माण कार्यमा संलग्न टोलीलाई निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टीआईएलाई व्यवस्थित र प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा आज भएको बैठकमा मन्त्री पाण्डेले विमानस्थलको सेवा सुधारका लागि कार्ययोजनाका साथ अघि बढेको बताउनुभयो। पर्यटन मन्त्री पाण्डेले टीआईए क्षेत्रको सीमितताका कारण साँगुरो भएकाले यात्रु व्यवस्थापन लगायत काममा कठिनाई परेको प्रश्न पार्नुभयो। संसदीय समितिले बढ्दो बेरोजुले मुलुकको आर्थिक सुशासनमा ठूलो प्रश्न चिन्ह खडा गरेको जनाउँदै देशको समग्र विकास र समृद्धिका लागि सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले आज काठमाडौँमा आयोजना गरेको बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशालामा कानून विपरीतको खर्च नियन्त्रण एक महत्वपूर्ण पाटो भएकाले बेरुजु बढ्नु भनेको राज्यकोषको सही सदुपयोग नहुनु मात्र नभई सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास घटाउँदै लैजाने निचोड निकालिएको छ। अविरल वर्षाका कारण बाजुराको प्रमुख सड़क मार्ग मध्येको एक मार्तडी कोल्टी सड़क खण्ड विभिन्न स्थानमा पहिरो खस्दा अवरुद्ध भएको छ। बढी मालिका नगरपालिका 7 मा ठूलो पहिरो खसेपछि सड़क बन्द भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक इग्वाल अवारीले जानकारी दिनुभयो। अमेरिकाको मध्य टेक्ससमा बाढीमा परी हराइरहेका मानिसहरूको खोज तथा उद्धारका लागि हजारौं उद्धारकर्ताहरू परिचालन गरिएको छ। टेक्ससमा अचानक आएको बाढीमा 51 जनाको मृत्यु भएको छ। सबभन्दा बढी प्रभावित केर क्षेत्रमा मात्र 43 जनाको ज्यान गएको छ भने 27 बालबालिका अझै हराइरहेका छन्। बाढीबाट 850 जनालाई जीवितै उद्धार गरिएको छ। टेक्ससका गभर्नरले विपद संकट घोषणा गरी अहिले उद्धार र राहतलाई तीव्र पारिएको बताउनु भएको छ। र हाल देशभर मनसुनी हावाको प्रभाव रहेको छ भने मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बादल लाग्नेछ भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा गड्याङगुडुङ र चट्याङसहित थोरै पानी पर्ने सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। संग्रहालयको आज अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेल सहित छाउनी संग्रहालयको अवलोकन गर्नुभएको हो। उहाँलाई सैनिक संग्रहालयका संग्रहालय प्रमुख सेनानी गेलान लामाले संग्रहालयका बारेमा जानकारी गराउनु भएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार सुकुम्बासीको अस्थायी समस्या समाधान गर्ने गरी लागि परेको बताउनु भएको छ। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 5 मा रहेका अव्यवस्थित बसोबास गरिरहेकालाई जग्गा धनी पूर्जा वितरण कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री पौडेलले सुकुम्बासीका स्थायी समाधान गर्न सरकारको अठोट रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले महाकाली नदी किनाराको बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण गर्ने गरी नेपाली सेनालाई जिम्मा दिएको जानकारी दिनुभएको छ। आज कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको अनुगमन गर्दै उहाँले बाढीका कारण वर्षौंदेखि नदी किनारका नागरिकले भोग्दै आएका समस्या समाधानका लागि सरकारले विशेष निर्णय गरेर सेनालाई जिम्मा दिएको बताउनुभयो। गृहमन्त्री लेखकले निर्माण कार्यमा संलग्न टोलीलाई निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न निर्देशन दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टीआईएलाई व्यवस्थित र प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा आज भएको बैठकमा मन्त्री पाण्डेले विमानस्थलको सेवा सुधारका लागि कार्य योजनाका साथ अघि बढेको विश्वास व्यक्त गर्नुभयो। पर्यटन मन्त्री पाण्डेले टीआईए क्षेत्रको सीमितताका कारण साँगुरो भएकाले यात्रु व्यवस्थापन लगायत काममा कठिनाई भइरहेको प्रश्न पार्नुभयो। संसदीय समितिले बढ्दो बेरोजुले मुलुकको आर्थिक सुशासनमा ठूलो प्रश्न चिन्ह खडा गरेको जनाउँदै देशको समग्र विकास र समृद्धिका लागि सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले आज काठमाडौँमा आयोजना गरेको बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशालामा कानून विपरीतको खर्च नियन्त्रण एक महत्वपूर्ण पाटो भएकाले बेरुजु बढ्नु भनेको राज्यकोषको सही सदुपयोग नहुनु मात्र नभई सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास घटाउँदै लैजाने निचोड निकालेको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 सम्म 7 खर्ब 33 अर्ब 19 करोड़ रूपियाँ बेरुजु कायम भएको समितिले जनाएको छ। अविरल वर्षाका कारण बाजुराको प्रमुख सड़क मार्ग मध्येको एक मार्तरी कोल्टी सड़क खण्ड विभिन्न स्थानमा पहिरो जाँदा अवरुद्ध भएको छ। बडीमालिका नगरपालिका 7 मा ठूलो पहिरो खसेपछि सड़क बन्द भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब परीक्षक इक्वाल हवारीले जानकारी दिनुभयो। यस्तै खरे खोलाको बहाव समेत अत्यधिक बढेकोले यात्रुहरूको आवत जावतमा थप जोखिमपूर्ण बनेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख इक्वाल अवारीका अनुसार पहिरो हटाई सड़क खुलाउने प्रयासबारे पहल गरिने भए पनि सड़क खण्डका विभिन्न ठाउँमा बढेका खरे खोलाको बहावले सड़क खुल्ने सम्भावना न्यून रहेको छ। अमेरिकाको मध्य टेक्ससमा बाढीमा हराइरहेका मानिसहरूको खोज तथा उद्धारका लागि हजारौं उद्धारकर्ताहरू परिचालन गरिएको छ। टेक्ससमा अचानक आएको बाढीमा 51 जनाको मृत्यु भएको छ। सबभन्दा बढी प्रभावित केर क्षेत्रमा मात्र 43 जनाको ज्यान गएको छ भने 27 बालबालिका अझै हराइरहेका छन्। बाढीबाट 850 जनालाई जीवितै उद्धार गरिएको छ। टेक्ससका गभर्नरले विपद संकट घोषणा गरी अहिले उद्धार र राहतलाई तीव्र पारिएको बताउनुभयो। र हाल देशभर मनसुनी हावाको प्रभाव रहेको छ भने मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बादल लाग्नेछ भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा गड्याङगुडुङ र चट्याङसहित थोरै पानी पर्ने सम्भावना छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित बनाउन सांसदहरूको माग। नेपाल वायु सेवा निगमको व्यवस्थापकीय सुधार गर्नुपर्नेमा जोड। बढ्दो बेरोजुले मुलुकको आर्थिक सुशासनमा ठूलो प्रश्न चिन्ह खडा गरेको संसदीय समितिको ठहर। सार्वजनिक वित्तको कुशल व्यवस्थापन अपरिहार्य भएको निष्कर्ष। र अमेरिकाको मध्य टेक्ससमा आएको।